अहिलेको चाहिँ सरकारले त वास्तवमा गर्न सक्ने नै केही छैन। मैले त्यसकारण धेरैचोटि अन्तर्वार्ताहरूमा भनेको छु, अहिलेको सरकारले गर्नुपर्ने एउटै काम छ, त्यो हो 21 गते फागुनको चुनावलाई सम्पन्न गर्ने।
के हर्क साम्पाङलाई प्रधानमन्त्री दिएको भए भन्ने कुरा चलिरहेछ। तपाईँ अहिले हर्क साम्पाङको यो सहरमा पनि आउनु भएको छ, धरानमा नगरमा आउनु भएको छ, के छ धर्मा हर्क साम्पाङको सम्बन्धमा तपाईँको मूल्याङ्कन के छ, धारणा के छ?
हजुर हजुर, पार्टीले कुनै धारणा बनाएको छैन। पार्टीले एउटै निर्णय गरेको छ केन्द्रीय कमिटीबाट, नयाँ चाहिँ नि जेनजी आन्दोलनपछि आएका दलहरू सबैलाई पनि हामीले स्वागत गर्नुपर्छ र मैत्रीपूर्ण ढङ्गले व्यवहार गर्नुपर्छ, सम्भव भए सहकार्य गर्नुपर्छ र उहाँहरू चाहिँ नि
हर्क साम्पाङसँग तपाईँको व्यक्तिगत सम्बन्ध चाहिँ कस्तो रहेको छ?
हामी दाजुभाइको रूपमा एकले अर्कालाई सम्बोधन गर्छौँ। अब पदीय हिसाबले उहाँलाई मैले मेयर साहब भन्छु। अब म उहाँ यो नगरको मेयर साहब हो भने यो नगरबाट म चाहिँ संसदमा प्रतिनिधित्व पनि गर्छु।
पदीय हिसाबले व्यक्तिगत तवरले कस्तो छ?
त्यसकारण हाम्रो व्यक्तिगत सम्बन्ध त साह्रै सुमधुरको छ हौ हाम्रो।
तपाईँलाई समर्पित गरेर वर्षौँ तक होइन आफ्नो जीवन व्यतीत गरिरहनु भएको छ, योगदान गरिरहनु भएको छ देश समाजको लागि, नामै काफी छ। पूर्व शिक्षा मन्त्री तथा जनता समाजवादी पार्टीका केन्द्रीय अध्यक्ष आदरणीय दाई अशोक कुमार राई हामी माझ हुनुहुन्छ। दाई यहाँलाई स्वागत छ, सन्चै हुनुहुन्छ?
धन्यवाद। ठिक छ।
के भयो दाजु, यो राजनीति त एकदमै एक खालको भाद्र 23 र 24को चाहिँ एउटा जेनजी आन्दोलनले कायापलट भए जस्तो छ नि, के छ तपाईँहरूको अवस्था जसपको?
कायापलट त केही भएको छैन। यसले पुराना राजनीतिक दलहरू र नेताहरूको असफलतालाई चाहिँ उजागर गरेको छ।
त दुई तिहाईको सरकार एकदमै दम्बका साथ बसेको केपी ओली शर्मा 24-27 घन्टामा त आखिरी झुक्नु पर्यो नि त। यो एउटा कायापलट होइन, तपाईँहरू कसैले पनि नसकेको, साराको सारा दल लागि पर्दा पनि नसकेको एउटा व्यक्तिलाई, शक्तिशाली व्यक्तिलाई जेनजीले 27 घन्टामा चाहिँ सत्ताच्युत बनाइदियो।
होइन, अब कायापलट भनेको कायापलट भनेको तपाईँले चाहिँ नि अभिधार्थको हिसाबले भन्नुभएको हो भने काया भनेको शरीर, पलट भनेको पल्टाउने हो भने केपी ओलीजीको चाहिँ सत्ता पल्टिएको हो।
पल्ट हो त, त्यही त पल्टेकै हो त हो, होइन?
त्यो सत्ताको ठाउँमा चाहिँ नि अर्को एउटा सरकार आएको छ। तर आम परिस्थितिको कुरा हैन, त्यसपछि मुलुकका जनताहरूको चाहनाको कुरा गर्नुभएको हो भने कुनै कायापलट भएको छैन।
छैन, त्यो त छैन, विकास र समृद्धिको कुरा त भएको छ
सरकार फेरियो र केही विध्वंसका घटनाहरू चाहिँ भए 24 गते। त्यसपछि अहिलेको सरकारले चुनावको तयारी गरिरहेको छ, त्यति हो। यसलाई कायापलट भनेर सञ्चार माध्यमले चाहिँ धेरै व्याख्या गर्नु राम्रो हुँदैन।
होइन, भौतिक एउटा होइन, होइन, विकास र समृद्धिको कुरा केही पनि भएको छैन, तर एउटा सत्ता चाहिँ पल्टिने कुरामा त भएकै हो नि त।
यसले चाहिँ के हो भन्दाखेरि अब सत्ता पल्टिने कुरा त संसदैबाट पनि हुने गर्छ, त्यो ठुलो विषयवस्तु भएन।
भनेपछि यसलाई यो सामान्य हो,
ठुलो विषय बिल्कुल यो चाहिँ यो घटना सामान्य घटना हो।
यो आम कुरा हो।
खालि हामीले हेर्नुपर्ने पक्ष चाहिँ यहाँले 23-24 गतेको आन्दोलनको कुराको बारेमा मूल्याङ्कनको खोजी गर्नुभयो जस्तो लाग्यो। त्यो आन्दोलनले चाहिँ अघि नै मैले भने पुराना दलहरू र पुरानो नेतृत्वले आफ्नो असफलतालाई चाहिँ नि महसुस गर्नुपर्ने वास्तविकतालाई उजागर गरेको छ।
तर त्यो महसुस त गरेको देखिँदैन हाम्रो पूर्व प्रधानमन्त्रीज्यूले।
उनी हो त्यो चाहिँ अब त्यो उहाँको विशेषता होला, किन गर्नु भएको छैन त्यो उहाँलाई नै बुझ्न बढी बेस हुन्छ। अब उहाँको तर्फबाट मैले बोल्ने कुरो भएन, तर महसुस नगरी नहुने एउटा परिस्थिति चाहिँ यसले सिर्जना गर्यो।
पछिल्लो जब सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार गठन भएको छ, के त्यो सरकारले जुन किसिमको जिम्मेवारी भूमिका निर्वाह गर्नुपर्ने थियो, जति काम गर्नुपर्ने थियो त्यो काम नगरिरहेको हो कि भन्ने असन्तुष्टिहरू आइरहेको छ जेनजीहरूबाटै, के छ तपाईँको धारणा?
होइन, यो चाहिँ जेनजी भनेका भाइ बहिनीहरू अनुभवविहीन, ऊर्जायुक्त, उत्साहले भरिएका, होइन, केही गरौँ भन्ने हुटुटी र अठोट राख्ने भाइ बहिनीहरू हुन्।
कसैले पनि जादुको छडीले चाहिँ नि छट्ट छुँदाखेरि चाहिँ तपाईँको हैन सुन चाहिँ फलाम हुने, फलाम चाहिँ सुन हुने जस्तो गरी काम गर्न सक्दैन। त्यसमा पनि नेपालको चाहिँ नि पुरानै प्रशासनिक यन्त्र छ है। प्रधानमन्त्रीले फाइल बोकेर हिँड्नु हुँदैन, मन्त्रीले फाइल बोकेर हिँड्न हुँदैन। फाइल चाहिँ तपाईँलाई शाखा अधिकृतको चाहिँ टेबलबाट चाहिँ सुरु हुन्छ हैन। त्यो फाइल चाहिँ कसरी अगाडि बढ्छ भन्ने कुरामा काम कति छिटो गति लियो कि लिएन भन्ने कुराले चाहिँ निकास पाउने हो। त्यसो भएर पुरानै संयन्त्र, पुरानै घोडा हो, अनि चढेर चाहिँ नि एकदम छिटो दौडाउन सकेन भनेर चाहिँ कसैलाई भन्नु।
भनेपछि तपाईँको अर्थ मतलब त्यो चाहिँ मन्त्री परिवर्तन हुँदैमा सिस्टम परिवर्तन हुँदैन। कर्मचारी जुन एउटा डेम छ नि, यो कर्मचारीको तन्त्र पनि छ नि एक खालको होइन, त्यो कर्मचारी तन्त्र पनि परिवर्तन हुनुपर्छ भन्नु खोजे हो तपाईँले?
हजुर, एउटा स्थितिमा सरकार परिवर्तन हुँदाखेरि गति आउन सक्छ। त्यो के हो भन्दाखेरि अहिलेको जस्तो चुनावी सरकार होइन, जनताको म्यान्डेट प्राप्त गरेको बहुमतको चाहिँ बलियो सरकार, स्पष्ट दृष्टिकोण भएको र अठोट इच्छा शक्ति पनि भएको प्रधानमन्त्री भएको अवस्थामा अहिलेको चाहिँ प्रशासनिक संयन्त्रलाई समेत रिभ्याम्प गरेर यसलाई पुरै तपाईँलाई चाहिँ ओभरहौलिङ गरेर यसलाई पुनर्गठित गरेर नयाँ ढङ्गले चाहिँ नयाँ उचाइमा लगेर तदनुरूपका चाहिँ ऐन कानुनहरू बनाएर काम गर्न पाएको खण्डमा गति आउँछ। त्यसले चाहिँ उलटफेर भन्ने यहाँको जुन शब्दावली थियो त्यसलाई सार्थक बनाउँछ। त्यो स्थितिमा अहिलेको चाहिँ सरकारले त वास्तवमा गर्न सक्ने नै केही छैन।
त्यही त त्यो
मैले त्यसकारण धेरैचोटि अन्तर्वार्ताहरूमा भनेको छु, अहिलेको सरकारले गर्नुपर्ने एउटै काम छ, त्यो हो 21 गते फागुनको चुनावलाई सम्पन्न गर्ने। त्यो सम्पन्न गर्न सक्यो, हजुर, त्यो सम्पन्न गर्न सक्यो यो सरकार सफल।
के यो सरकारबाट चुनाव सम्पन्न हुन्छ त?
त्यो गर्न सकेन यो सरकार असफल मात्रै होइन, औचित्य नै समाप्त हुने अवस्था चाहिँ बन्छ।
के छ, तपाईँ त एउटा अब माननीय हुनुहुन्छ, तपाईँ सांसदभित्र भवनभित्र आउने जाने काम त अथवा त्यो भइरहेको छ, तपाईँ नजिक हुनुहुन्छ, राज्य नजिक हुनुहुन्छ, के छ त्यो गतिविधि देखिन्छ?
हजुर,
त्यो छाँटकाट चुनाव हुन्छ त तोकेकै समयमा?
चुनाव अब चुनाव हुन्छ त भन्ने प्रश्नको जवाफ सुशीला कार्कीजीले दिनुपर्छ, प्रधानमन्त्रीजीले दिनुपर्छ। उहाँले हुन्छ, गराउन सक्छु, गराउँछु भनेर हामीलाई निरन्तर भनिरहनु भएको छ। जनताहरूलाई राष्ट्र सामुन्ने उहाँले त्यो भनिराख्नु भएको छ, दलहरूलाई पनि बोलाएर प्रगतिहरू चाहिँ बताइराख्नु भएको छ। त्यसकारण अब हुन्छ कि हुँदैन भन्नेमा मैले ठ्याक्क केही भन्नु उपयुक्त हुँदैन। हुनुपर्छ भन्ने कुरा चाहिँ सबैले भनिरहेका छन्, मैले पनि भन्छु।
हो, यो हुन सक्थ्यो, हुन्थ्यो कि वार कि पार हुन्थ्यो, हर्क साम्पाङलाई प्रधानमन्त्री दिएको भए भन्ने कुरा चलिरहेछ। तपाईँ अहिले हर्क साम्पाङको यो सहरमा पनि आउनु भएको छ, धरानमा नगरमा आउनु भएको छ, के छ धर्मा हर्क साम्पाङको सम्बन्धमा तपाईँको मूल्याङ्कन के छ, धारणा के छ?
हजुर हजुर, होइन, अब if I were the prime minister भन्छ क्या अङ्ग्रेजीमा एउटा भाषा है, म प्रधानमन्त्री भएको भए भन्ने चाहिँ किसिमको वाक्यको बनावट चाहिँ सिकाउने एउटा प्रचलन हुन्छ अङ्ग्रेजी भाषा सिक्दाखेरि। अब को प्रधानमन्त्री हुँदा भएको भए के हुन्थ्यो भने जस्तो एजम्सन है, त्यो एउटा सम्भावनाको कुरालाई लिएर मैले चाहिँ नि यहाँहरूको जस्तो लोकप्रिय मिडिया मार्फत चाहिँ हल्का फुल्का टिका टिप्पणी वा जवाफ प्रस्तुत गर्नु त्यति राम्रो हुँदैन।
के छ, तपाईँ अब एउटा युवा नेतृत्व हो, हर्क साम्पाङ अहिले पूर्वमा त अहिले उहाँको निकै आकर्षण होइन, उहाँको क्रेज बढिरहेको छ। हर्क साम्पाङ माटोमय बन्यो, अब हर्क साम्पाङले चाहिँ यो देशलाई लिड गर्नुपर्छ भन्ने आवाजहरू पनि बुलन्द भइरहेको छ।
हजुर,
तपाईँहरूको पार्टीगत धारणा अथवा तपाईँको व्यक्तिगत धारणा कस्तो छ हर्क साम्पाङप्रति, श्रम संस्कृति पार्टीप्रति?
पार्टी, हजुर, पार्टीले कुनै धारणा बनाएको छैन। पार्टीले एउटै निर्णय गरेको छ केन्द्रीय कमिटीबाट, नयाँ चाहिँ नि जेनजी आन्दोलनपछि आएका दलहरू सबैलाई पनि हामीले स्वागत गर्नुपर्छ र मैत्रीपूर्ण ढङ्गले व्यवहार गर्नुपर्छ, सम्भव भए सहकार्य गर्नुपर्छ र उहाँहरू चाहिँ नि जनताको बिचमा परीक्षा दिन, जाँच दिन होइन जाँचमा सहभागी हुनुभएको छ। त्यो चाहिँ नि जाँच चाहिँ उहाँहरूले राम्रो अङ्क ल्याएर पास गर्नुहोस् भन्ने शुभकामना हाम्रो पार्टीबाट हामीले दिएका छौँ। व्यक्तिगत रूपमा पनि मैले हाम्रो हर्कजीको बारेमा पनि धेरैचोटि भनिसकेका छु, उहाँलाई शुभकामना छ।
भावी दिनमा तपाईँहरू श्रम संस्कृति पार्टीसँग सहकार्य गर्ने सम्भावना कतिको छ?
होइन, सहकार्य त चाहिँ के भन्दाखेरि नहुने कुरै भएन होइन। श्रम संस्कृतिसँग नि छ, उज्यालो नेपालसँग नि छ, तिनवटा पार्टी त हामी सहकार्यमै छौँ, यहाँहरूलाई थाहै छ होइन। नागरिक उन्मुक्ति पार्टी, राष्ट्रिय मुक्ति पार्टी र जनता समाजवादी पार्टी हामी एउटै चुनाव चिन्ह जाँतोमा यसपटक चाहिँ चुनावमा सहकार्यमा छौँ। र त्यस्तै गरेर पहिचान जन्य अथवा पहिचानलाई आफ्नो एउटा महत्त्वपूर्ण विषय बनाएर सञ्चालित पार्टीहरूसँग हाम्रो सहकार्य चाहिँ नि हुने सम्भावना पर्याप्त छ। अब चुनावको सिलसिला सुरु भएको छ, हामी बसेर छलफलहरू गर्छौँ।
भनेपछि तपाईँहरूको चुनाव चिन्ह जाँतो जो गाउँघरमा कोदो मकै पिन्ने जाँतो लिएर उठ्नु भएको छ।
हजुर, यसपटकको लागि हाम्रो चाहिँ चुनाव चिन्ह जाँतो। गाउँघरमा हामीले परम्परादेखि मकै कोदो पिन्ने चाहिँ नि, दालहरू पिन्ने चाहिँ नि काम गर्दै आएको। अब चाहिँ यो जाँतोमा, यो राजनीतिक दलको चुनाव चिन्ह जाँतोमा चाहिँ नि मुलुकका व्यथितिहरूलाई, भ्रष्टाचारहरूलाई अनि त्यस्तै गरेर चाहिँ यो सारा चाहिँ विभेदहरूलाई पिसेर चाहिँ नि धुलोपिठो बनाउनु पर्छ भन्ने हाम्रो चाहिँ सोचाइ छ।
तपाईँहरूको सैद्धान्तिक एउटा दर्शन रहेको छ, आह्वान रहेको छ। अब एउटा कुरा सोधिहालौँ, अब हर्क साम्पाङसँग तपाईँको व्यक्तिगत सम्बन्ध चाहिँ कस्तो रहेको छ?
हामी दाजुभाइको रूपमा एकले अर्कालाई सम्बोधन गर्छौँ। अब पदीय हिसाबले उहाँलाई मैले मेयर साहब भन्छु। अब म उहाँ यो नगरको मेयर साहब हो भने यो नगरबाट म चाहिँ संसदमा प्रतिनिधित्व पनि गर्छु।
पदीय हिसाबले व्यक्तिगत तवरले कस्तो छ?
त्यसकारण हाम्रो व्यक्तिगत सम्बन्ध त साह्रै सुमधुरको छ हौ। हाम्रो
तपाईँलाई कहिलेकाहीँ हाम्रो श्रम संस्कृति दाजु आउनुपर्छ है दाजु, यसो व्यक्तिगत रूपमा उहाँले भन्नुभएको छैन, आह्वान गर्नुभएको छैन?
यो बिचमा उहाँलाई फुर्सदै भए जस्तो लाग्दैन, किनकि दौडाइ उहाँको म हेरिरहेछु, उहाँलाई म नजिकबाट फलो गरिराखेको हुन्छु। उहाँ ताप्लेजुङदेखि लिएर भर्खर भर्खर उहाँ चाहिँ सिफल पुग्नु भएको छ काठमाडौँ होइन। त्यहाँबाट अब कर्णाली बाँकी नै छ, महाकाली बाँकी नै छ। अब यो दौडाइ नयाँ पार्टी खोलेपछि सङ्गठन गर्न कति दौडधुप गर्नुपर्छ भन्ने कुराको अनुभवी मान्छे म भएको हुनाले मैले उहाँलाई त्यति डिस्टर्ब पनि गरेको छैन, उहाँलाई फुर्सद भएको छैन।
ल, एउटा तपाईँहरूको पार्टीसँग सम्बन्धित तपाईँहरूको मुख्य मेन एजेन्डै पहिचानको एजेन्डा हो, पहिचानको मुद्दा हो। पहिचान स्थापित गर्नका लागि धेरै तपाईँहरूले सङ्घर्ष गरिरहनु भएको छ, हामीले ग्राउन्डबाट रिपोर्टिङ गरिरहेका छौँ। तर पहिचानवादी नेताहरू साइड लागेको देखियो क्या, किन त्यस्तो भयो?
यो अब राजनीतिमा थकाइ भन्ने शब्द अलि हुँदैन भनेर मदन भण्डारीजीले भन्नुभएको सम्झिन्छु। राजनीति शब्दकोशमा त थकाइ भन्ने शब्दावली हुँदैन भन्ने कुरा ठिकै हो, तर मान्छे हो, मान्छे चाहिँ थाक्छ कहिलेकाहीँ। अब पहिचान भन्दा भन्दा
त्यसको साथसाथै विचार पनि थाकेको हो। त्यत्रो नोकोसीको आन्दोलनमा हिँड्ने नेताहरू अथवा कार्यकर्ताहरू माथि चाहिँ नो केबल कारमा त्यत्रो चाहिँ रक्तपात पनि भयो त्यहाँ होइन। त्यस्तोमा जोस जाँगर बोकेका नेताहरू एकाएक अहिले फेरि कता कता बाटो फेरेको, बाटो मोडेको जस्तो देखियो क्या।
अब त्यो चाहिँ उहाँहरूले नै भन्ने कुरा हो, मैले अघि नै भने
परिपक्व मान्छेहरू, डाक्टर, प्रोफेसरहरू पनि ले पनि बाटो फेरियो, किन दाइ यस्तो किन भयो?
होइन। अब प्रोफेसर पनि मान्छे हो नि, पद न प्रोफेसर अथवा उहाँले चाहिँ दिएको एकाडेमिक कन्ट्रिब्युसन न प्रोफेसर।